3, 2, 1.
यति राम्रो ठाउँ छ साथीहरू, हेर्नलाई घुम्नलाई धेरै राम्रो ठाउँ। हेर्न पनि आउनुहोस्, घुम्न पनि आउनुहोस् भन्न चाहेँ मैले यही भिडियो मार्फत। मलाकाको राया भन्ने ठाउँमा हामी घुम्दैछौँ आज। यस्तो छ यो सबै यो घाममा बिचराहरूले 2-4 रुपियाँ होस् भनेरै कमाउन बसे होला यिनीहरू पनि होइन। पुरै यस्तो मलेसियाको यस्तो चर्को घाममा यसरी मान्छे बोकेर कुदाउँछन् बिचराहरू, साइकल जस्तै होइन। ल हेर्नुहोस्, मान्छेले मोबाइलै फालिदियो। किन मोबाइल फाले?
कबड्डीले बचायो यार, कबड्डीले धेरै बचायो।
अनि प्लेन हेर्नु न, प्लेन चढ्न जाउँ जाउँ।
अस्ति भएको भए जान्थ्यो मेरो मोबाइल।
अनि
ठ्याक्कै टाइममा गोपाल दाले गिफ्ट दिएर रहेछ यो। भिडियो बनाएर रहेछ।
अनि है ल साथीहरू, यो के हो र कुन जमानाको हो यो चिन्नु होला है। ल हेर्नु, अहिले यहाँ त गोली घुम आयो भने चाहिँ बर्बाद। यता अर्को पनि रहेछ। मलेसियाको राया भन्ने ठाउँमा ए घुमघाम। ल है गाइस, म त एयरपोर्टमा छु, नेपाल जान लागेको। ल गाइस, म पुरै मलेसियाको एयरपोर्टमा म नेपाल जान लागेको अब। ल हेर्नुहोस्, नपट्याउनु होला, यहाँ प्लेन यहीँ छेउमै छ।
म पट्याउनु होला है, पट्याउनु होला।
नपट्याउनु होला, विश्वास नगर्नु होला। त्यही भएर मैले चाहिँ प्लेन देखाइदिएको। ल म चाहिँ नेपाल जान लागेको अब। ल यो हिमालय एयरलाइन्स होइन, ल हिमालय एयरलाइन्स। म चाहिँ मलेसियाबाट नेपाल जानै आँटेको छु। अहिले 2 बजीतिर जान्छु होइन।
मलाई त लाग्छ नपाउन सकेर छोडे हो,
खै होला,
मलाई शङ्का लागिरहेको छ। धेरै अडु।
कस्तो ठाउँ छ के गाइस, यस्तो ठाउँमा मैले चाहिँ त्यो चढ्न जाउँ भनेको साथीहरूलाई डर लागेर मान्दैन यार। कति दामी दामी रुखहरू छ यहाँ हेर्नुहोस् पुरै। मेरो छुट्टी अलिक धेरै भएको जस्तो भयो नि। मैले गीत बनाउँथेँ गोपाल राई दाईको स्वरमा रहेको मैले यो ज्यान दिएँ तिमीलाई भन्ने गीतको म्युजिक भिडियो बनाउँथेँ होला सायद मैले यहाँनिर। टाइम छैन मसँग, त्यही भएर। ठाउँ त खतरा छ, खतरा। ल हेर्नुहोस्, यस्तो डेन्जर ठाउँ छ। सर तपाईँ थाक्नु भयो?
रुनुहुन्छ यार, न थाकेर रुनु भयो,
घाम लागेर रुन लाग्यो।
घाम लागेर रुनु लाग्यो साँच्चै हो त? अनुहार पनि ठ्याक्कै रुन लागेको जस्तै रहेछ यार। ल हेर्नु त, यी बिचरा कतै ल ल। रातिमा यो ठाउँमा आउने हो भने त भूत नाच्छ होला यार।
यो यस्तो राम्रो ठाउँ छ नि, यो लाइटिङ भएर लाइटिङ यति राम्रो छ नि,
यो पुरै लाइटै लाइट छ यार,
रोडमा पनि लाइट।
रुखभरि पनि लाइटै लाइट छ। यस्तो खतरा छ कि यहाँ यस्तरी घुमेर पुरै डर लाग्ने सिन निकाल्नुपर्छ होइन? भोक लाग्यो सर? हाँ,
घुमेर माथि गयो।
यो तिम्रो चाहिँ के छ ढाल त?
एकदम एकदम।
ठिक छ,
यसो दृश्य लिनु पऱ्यो यहाँ।
यसो यता देखाउन ल, जस्ट 1 मिनट देखाऊ यसरी। यो चस्मा लगा, यो चस्मा तिमीलाई, यो चस्मा देखियो। हेलो गाइस, हामी चाहिँ मलाकाको यो राया भन्ने ठाउँमा घुम्न आएको छौँ। र बोलेको सुनिँदैन फेरि है, माइक भए बोलेको सुनिँदैन, माइक छैन। गाडीहरू पुरै घुमिरहेको छ। ए यतातिर यस्तो ठाउँ छ पुरै केही घुमेर घुम्न नसकिने ठाउँ, अनि हेरेर आँखाको दृष्टिकोण नपुग्ने ठाउँ होइन। रमाइलो भन्ने कुरा यति छ कि तपाईँ 2-3 दिन दिनरात घुमे पनि नथाक्ने जस्तो ठाउँ छ यहाँ भनेपछि। यस्तो ठाउँ छ कि सबैजनाले हेरेर लाइक कमेन्ट गर्नु होला। अनि म चाहिँ गोपाल बिसी युट्युबमा आउँछ, यो गोपाल बिसी भ्लग युट्युबमा आउँछ यिनी भिडियोहरू हेरेर लाइक कमेन्ट गर्नु होला। अनि सक्नुहुन्छ र तपाईँसँग समय छ, टाइम छ भनेपछि यो ठाउँमा आउनुहोस् र घुमेर देखाउनुहोस्। तपाईँलाई पनि मलेसियाको रायामा welcome छ। Thank you, धन्यवाद।